नमस्ते साथीहरु, आज चाहिँ मैले यो कुभिन्डाे र मासको दालको मस्याैराको रेसिपी लिएर आएको छु साथीहरु। यो जाडोको सिजनमा चाहिँ यतिखेर यसको सिजन पनि छ र यतिखेर यसलाई बनाएर खानुभयो भने मिठो पनि हुन्छ। साथीहरु, भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। यसको लागि साथीहरु सर्वप्रथम मैले एउटा 2 केजी जतिको कुभिन्डाे लिएर यसको चाहिँ मजाले यसलाई केलाइ कुलाइ गरेर यसको गुदीहरू पनि मैले सबै सफा गरिदिएको छु। यसको गुदी बोक्रा राम्ररी हटाउनु पर्ने हुन्छ साथीहरु हैन। त्यसैले यसपछि साथीहरु मैले यो मासको दाल लिएको छु। यो चाहिँ कालो मासको दाल हो र यो चाहिँ बजारमा चाहिँ यो बोक्रा फालेको पनि किन्न पाइने भएकोले मैले यो बोक्रा फालेकै मासको दाल लिएको छु। यो करिब आधी किलो जति मासको दाल छ। यदि बोक्रा नफालेको दाल छ भने चाहिँ तपाईहरुले मासको दाललाई बोक्रा राम्ररी फाल्नुपर्ने हुन्छ र यसलाई पनि मैले थोरै पानी राखेर एक रातको लागि भिजाइदिएको छु। त्यसपछि साथीहरु कोरेसो लिएर मैले यो कुभिन्डोलाई चाहिँ मसिनो मसिनो हुने गरी राम्ररी कोरिदिएको छु साथीहरु, र तपाईले पनि यसरी नै कोरिदिनु होला। त्यसपछि साथीहरु हेर्नुहोस् त, यो कोरिसकेपछि यो यस्तो भएको छ र यसले पानी पनि मजाले छोडेको छ साथीहरु। र यसको लागि सर्वप्रथम तपाईले यसरी निचोर्नु पर्ने हुन्छ, यसको पानी सबै फाल्नुपर्ने हुन्छ साथीहरु। एक्सेस पानी फालेर मात्रै बाँकी प्रोसेसमा जाने भएको हुनाले यसलाई राम्ररी निचोरिदिनु होला। कपडामा राखेर निचोर्दा पनि हुन्छ, यत्तिकै निचोर्दा पनि हुन्छ। निचोरिसकेपछि चाहिँ साथीहरु यसलाई कुनै जालीदार भाँडोमा राख्नु होला, जसले गर्दा अरू पानी चाहिँ तरी नपाओस् र अझै यो ड्राई होस् भनेर चाहिँ मैले यसरी निचोरिसकेपछि यसलाई चाहिँ एक रातको लागि, यदि जाडोको मौसम छ भने यत्तिकै छोड्दा पनि हुन्छ, गर्मीको मौसम छ भने चाहिँ फ्रिजमै राख्नु होला, किनभने बिग्रिन सक्छ। साथीहरु यो हिजो भिजाएको जुन मास थियो त्यसलाई चाहिँ मैले मसिनो गरी पिसिदिएको छु साथीहरु हैन। 12 घन्टा जति भिजाइसकेपछि हेर्नु त कस्तो राम्ररी लिसैलो भएको छ। र त्यस पछाडि साथीहरु जुन यो कुभिन्डोको लाई कोरेर राखेको थियो त्यसलाई पनि यसलाई मिक्स गरेर मैले मजाले मोलिदिएको छु। साथीहरु तपाईले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् होला है त साथीहरु। हेर्नु त साथीहरु, यो मजाले मैले मिक्स गरिसकेको छु। हाल्दा पनि अब डेमो गर्दा पनि राम्रो देखिरहेको छ, मजाले बनिरहेको छ। यसै गरी साथीहरु मैले केलाको पात लिएको छु हैन। तपाईहरुले चाहिँ यसलाई मान्द्रोमा अथवा नाङ्लोमा या चाहिँ टिनामा जेमा पनि गर्न सक्नुहुन्छ। टिनामा गर्दा चाहिँ साथीहरु रङ नलागेको टिना लिनु होला, किनभने उकाउँदाखेरि रङ आउने सम्भावना हुन्छ। र मलाई चाहिँ सबैभन्दा धेरै बेस्ट चाहिँ यो कोलाको पत्तामै लाग्छ। र तपाईहरुले कपडामा पनि बनाउन सक्नुहुन्छ, राम्रो सेतो मलमलको कपडामा बनाउनु भए पनि हुन्छ। रङ्गीन कपडामा चाहिँ नबनाउनु होला, त्यसले कलर तान्ने सम्भावना हुन्छ। हामी चाहिँ सबै मिलेर, सानो बाबु हामी सबै मिलेर चाहिँ यो बनाउँदैछौँ साथीहरू। हेर्नु त कति राम्रो देखिएको छ बनिसकेपछि। यसलाई चाहिँ कुभिन्डोको सब्जीमा, लौकाको सब्जीमा, अझै भनौँ भने तपाईँलाई बैगुनको सब्जीमा, आलुको सब्जीमा मिसाएर खान चाहिँ यो अत्यन्तै मिठो हुन्छ। हेर्नु त साथीहरू, 3 दिनको घाममा सुकाइसकेपछि यो कति राम्रो देखिएको छ। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गरेर माया पनि गरिदिनु होला र यसरी नै बनाएर सब्जी पनि खानुहोला भन्दै अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोला साथीहरू। हवस् त, नमस्ते, धन्यवाद।